नगई हुँदा जानुपर्छ दाइ, त्यसो नगर्नु न।
अलिकति फन्डाको रूपमा, कन्टेन्टको रूपमा पनि लिइदियो बच्चालाई म्याक्सिमम् चाहिँ हैन। आज सचिनले के गर्दैछ, सचिन कुन स्कुलमा पढ्दैछ, सचिन फेरि माग्दैछ कि छैन, राज्यमा फेरि त्यो खालको सुविधा पनि छैन हैन। यहाँ पैसा नभउँदाखेरि चाहिँ मान्छे मर्नै पर्ने अवस्था पनि हुन्छ। यो राज्य नै यस्तो हो, त्यही भएर सडकमा छौँ हामी। साँच्चीकै राज्यले शिक्षा र स्वास्थ्यमा चाहिँ अलिकति ख्याल गरिदिएको भए सचिन जस्तो बाबुले चाहिँ यो देश के अरे यो संसार छोड्नु पर्दैन थियो। छोरालाई चिसो भयो, ए म जानै पर्ने। हेर्नु 13 वर्षको छोरा स्वाट्ट घर छोडेर हिँडिदियो। हेर्नुहोस् है, मलाई अब छोरो अहिले पनि आउँदैन, अहिले पनि आउँदैन, अहिले आउँदैन। अब छोरोसँग मोबाइल पनि छैन, केही पनि छैन, हिँडिसक्यो क्या। म एकैचोटि छोरालाई जम्मै अँगालो मारेर मैले गरेर यति मलाई संसार मैले बिर्सेर म त्यति आवाज भयो मेरो छोरालाई समातेर मैले अँगालो मारेँ। छोरा भन्ने चिज त्यस्तो हो हेर्नुहोस् है।
You are watching Nepal Star Online TV.
एकदम झरङ्ग भयो क्या मलाई होइन। अब भनेपछि अब फेरि अभियन्ता सोम शर्माले नै हालेको भएर अब कुनै चिज फेक हुँदैन भन्ने कुरा मलाई प्रष्ट भयो। अनि मेरो परिवारलाई मैले हत्तनपत्त मैले देखाएँ, ल हेर्नु यो त सचिन परिवारको त यसरी निधन पो भएको रहेछ भन्दाखेरि त सबै दङ्ग पऱ्यो क्या। अनि मलाई एकदम दङ्ग पऱ्यो। अब एकछिनपछि पसलमा आएर हेर्दाखेरि स्वार स्वार स्क्रोल गरेँ कि बाबुको मात्र आउनु थाल्यो क्या। अब एकदमै यो त किनभने अनएक्सपेक्टेड हो होइन। चाहिँ बच्चाको माया कति अपार हुन्छ, के हुन्छ त्यो त उसको बाबाआमालाई मात्र थाहा हुन्छ होइन। हामीले फिल गर्ने हो हाम्रो बच्चालाई होइन। सो त्यसले गर्दाखेरि अब यो एकदमै अविस्मरणीय यो क्षण होइन। यो चिजमा चाहिँ कसैले मतलब धैर्य धारण गर्न सक्ने भगवान्ले उहाँहरूलाई चाहिँ त्यो खालको आशीर्वाद दियोस् होइन। र साँच्चीकै यो नहुनु पर्ने थियो, अब भयो नै होइन। र हुनु त अब यस्तो अकल्पनीय घटनाहरू धेरै नै भइराखेका हुन्छ होइन। यो चाहिँ एकदम सामाजिक सञ्जालमा एकदमै व्यापक भाइरल हिसाबले होइन, कहिले के भनेर आउने, कहिले के भनेर आउने, कहिले अब व्यापक त तपाईँको 2 वर्ष 3 वर्ष अगाडिदेखि बिरामीकै रूपमा आएको छ नि त्यो बाबु त होइन। अब बिरामीको रूपमा आएको छ अनि धेरै चाहिँ तपाईँहरूको सहयोग उठाएर कहिले के गरेर कहिले के गरेर हस्पिटलबाट डिस्चार्ज गर्छ, कहिले चाहिँ तपाईँको चाहिँ कुनै आश्रममा लगेर कुनै चाहिँ यो हिसाबले पढाउने पढ्ने यो पनि भइराख्यो, त्यो पनि हामीले हेरिराखेका छौँ होइन। तर जुन कुरा नहुनु पर्ने थियो त्यो कुरा चाहिँ आज भएको छ होइन। यसले गर्दाखेरि चाहिँ मलाई असाध्यै दिल दुखेको छ हेर्नुहोस् होइन। किनभने एउटा 13-14 वर्षको बालकले होइन साँच्चीकै धेरै कुराहरू गर्नु थियो होइन। र तपाईँको चाहिँ एउटा प्रतिभाको एकदमै पराकाष्ठ क्षमता भएको बच्चा हो त्यो होइन। साँच्चीकै अब त्यो के गरी कसरी अब उपचारको रूपमा उहाँले अब राम्रो उपचार पाउनुभयो कि पाउनु भएन कि होइन। अब यहाँ कस्तो पनि हेरिदियो भने अलिकति फन्डाको रूपमा, कन्टेन्टको रूपमा पनि लिइदियो बच्चालाई म्याक्सिमम् चाहिँ होइन। आज सचिनले के गर्दैछ, सचिन कुन स्कुलमा पढ्दैछ, सचिन फेरि माग्दैछ कि छैन होइन। र धेरै चाहिँ तपाईँको आज एक ठाउँबाट उद्धार गरेर लग्यो, उहाँको बाबाआमाले जिम्मा लिनुभएको भिडियो हामी देख्छौँ है। फेरि त्यसको 1.5-2 महिनापछि फेरि कुनै होटलमा बसेर बच्चा मागिरहेको अवस्थामा हुन्छ। अब यसलाई कुन हिसाबले हेर्नु होइन। र तपाईँको अब साँच्चीकै सिरियस हुने कि के हुने कि त्यो बेलामा क्या त्यस्तो भइराखेको कुरामा अब आज बच्चाले साँच्चीकै संसारै छोडेर गइसकेको छ होइन। एकदमै यो चाहिँ मतलब हामीले एक्सपेक्ट गर्नै सक्दैनौँ, यो कुरालाई सहज लिनु पनि सकिँदैन हेर्नुहोस् होइन। र भावविहीन उहाँको मम्मी होइन, उहाँहरूको अब सन्तानभित्र के के थियो, कसो थियो, उहाँहरू कसरी छुटेर बस्नु भएको थियो, सँगै बस्नु भएको थियो, यो कुरा तपाईँहरूकै सामाजिक सञ्जालबाट हेरेर मात्रै थाहा पाउने हो हामीले, त्यसैलाई विश्लेषण मात्रै गर्ने हो होइन। तर साँच्चीकै एउटा कुरा चाहिँ के एउटा स्पष्ट हुन्छ भने बच्चा जन्मिसकेपछि बच्चाको कुराहरू के के हो। म पनि एउटा बच्चाको बाउ हुँ, मेरो बच्चाले के के खोज्छ, कसो गर्छ, बाउ मर्न पनि तयार छ, बाउ त्याग गर्नु पनि तयार छ, बाउ संसार छोड्नु पनि तयार छ, बाउ जे गर्नु पनि तयार छ, तर बच्चाको भविष्यको लागि बाउ तयार छ त्यसको लागि होइन। र मेरो सारा सम्पत्ति पनि मेरो बच्चाभन्दा ठुलो केही पनि हुन सक्दैन, त्यो बाउ हो म चाहिँ होइन। र उहाँहरूको पनि मन त्यही होला होइन। र त्यसले गर्दाखेरि एउटा कुरो चाहिँ के हुनुपर्छ भने फन्डामेन तपाईँको चाहिँ बच्चालाई त्यो खालको कन्टेन्ट बनाएर त्यो हिसाबले जसरी तपाईँको सामाजिक सञ्जालमा मेरो फेसबुकमा हरेक कुरामा आज हेर्दै गर्दाखेरि यो एउटा एक नम्बरको कन्टेन्ट जस्तो देखिँदै थियो आज 5-6 वर्षदेखि होइन। र हामीले हेर्दै गर्दाखेरि केही न केही दिनपछि यो ग्यापपछि सचिन परिवारलाई हेरि नै रहन्थ्यौँ हामीले होइन। त्यसले गर्दाखेरि अब यो अनएक्सपेक्टेड घटना घटेको छ। अब यसले एकदमै एकदमै सबैको दिल दुखेको छ होइन। र साँच्चीकै मनोरञ्जनको क्षेत्रमा, युट्युबको क्षेत्रमा, सामाजिक सञ्जालमा आउँदाखेरि पनि साँच्चीकै यो यसले खास के सन्देश दिन्छ, यो कुराहरू तपाईँहरू आफूले पनि टिप्पणी गर्नुपर्ने कुरा, मैले पनि टिप्पणी गर्नु, हरेक बाउहरूले टिप्पणी गर्नुपर्ने कुरामा चाहिँ के छ भनेदेखि साँच्चीकै एउटा बच्चा हुनु त अब यहाँ होइन, अब उहिले उहिले त तपाईँको एकजनाको परिवारमा 6-7 जना 8 जनासम्म बच्चाहरू हुन्छ। अहिले अलिकति एडभान्स युगमा चाहिँ तपाईँको अलि सकिँदैन भनेर एउटा छोरा एउटा छोरी हुन्छ, तर सारा मेहनत त्यो छोराछोरीको भविष्य बनाउनमै त्यो बाउआमाको दिन जान्छ हेर्नुहोस् है। र साँच्चीकै आफू खान्छु खाँदैन त्यो प्रब्लमै छैन, त्यसलाई चाहिँ उनै। अब यो कुरा चाहिँ तपाईँलाई म के जाहेर गर्छु भने अस्ति मात्रै मेरो एउटा घटना घट्यो। त्यो घटना कस्तो खालको घटना घट्यो भने साँच्चीकै म त हेर्नुहोस् है, संसार मेरो परिवार छ भने मात्रै मेरो संसार छ, मेरो परिवार छैन भने मेरो संसारै छैन। म चाहिँ त्यो मान्छे हुँ र हरेक बाउहरूको त्यो मन छ कि छैन, त्यो हरेक बाउहरू हो कि होइन त्यो मलाई थाहा छैन। तर मेरो हिसाबले म गर्दै गर्दाखेरि मेरो छोरो होस्टेलमा बस्दैछ, एकजना छोरो, एक्लो छोरो मेरो होस्टेलमा बस्ने छोरो घरमा आयो, 24 घन्टा त्यो ट्याब खेल्ने, तपाईँको चाहिँ नि सामाजिक सञ्जाल खेल्ने, त्यो पब्जी सब्जी के के भन्ने खेल्ने, अत्तु हैरान परेपछि अनि आमा पनि अलिकति कडा, त्यसपछि आमाले अलिकति उसलाई कराइदियो। कराइदिइसकेपछि ए त गइहाल्यो घर छोडेर, यहाँ हुँ दायाँ बायाँ हुँदैन, तैँले यसो गरेर हुँदैन भनेर अलिकति भयो। छोरालाई चिसो भयो, ए म जानै पर्ने। हेर्नु 13 वर्षको छोरा स्वाट्ट घर छोडेर हिँडिदियो हेर्नुहोस् है। मलाई अब छोरो अहिले पनि आउँदैन, अहिले पनि आउँदैन, अहिले आउँदैन, अब छोरोसँग मोबाइल पनि छैन, केही पनि छैन, हिँडिसक्यो क्या। अब मलाई कस्तो भयो भने हेर्नुहोस् है, म साँच्चीकै 5-6 घन्टा 7 घन्टामा पनि मेरो छोरो मैले नभेटेको स्थिति हो भने म मर्न तयार थिएँ क्या। मैले डिसिजन गरिसकेको थिएँ, अब म के गर्छु भन्नेमै थिएँ क्या। अब सारा सारा परिवारले खोज्यो, सबैले खोज्यो, छोरा छैन, खुट्टाहरू यतिखेर सुनिसक्यो, एकदम मनमा चाहिँ बडास हुन्छ कि के हुन्छ, छोरो न काहीँ गएर चाहिँ मतलब सानो सोचले केही गरिदियो कि बाप, अनेक हुन्छ नि त अहिले सामाजिक सञ्जाल पनि देखिरहेको। त्यसले गर्दाखेरि बल्ल बल्ल मेरो छोरा मैले 7 बजे चाहिँ बाटोमा आउँदै गरेको भेटेँ क्या। म एकैचोटि छोरालाई जम्मै अँगालो मारेर मैले गरेर यति मलाई संसार मैले बिर्सेर म त्यति आभास भयो मेरो छोरालाई समातेर मैले अँगालो मारेँ। छोरा भन्ने चिज त्यस्तो हो हेर्नुहोस् है। त्यसले गर्दाखेरि आज त्यो छोराले संसार छोडेको छ यहाँ होइन, र साँच्चीकै बाबाआमालाई कति पीडा भएको छ त्यो बोध गर्ने हो। त्यसले गर्दाखेरि म चाहिँ साँच्चीकै सचिनले आज यो संसार छोडेको छ, साँच्चीकै सचिनले एकदमै वैकुण्ठमा बास होस् होइन। र साँच्चीकै कस्तो हो के हो, सामाजिक सञ्जालमा देखिरहेको बच्चा साँच्चीकै आज माया मार्नु परेको छ, बाबुआमालाई त त्यत्तिकै पीडा छ होइन, हेर्ने मान्छेहरूलाई पनि त्यत्तिकै पीडा छ। त्यसले गर्दाखेरि अब जो जसले जे जे हिसाबले चाहिँ यहाँहरूले लिनुभएको छ भने पनि साँच्चीकै आगामी दिनमा कुनै पनि बच्चाहरू यसरी चाहिँ अनाहकमा होइन र उपचारको क्रममा पनि अब निमोनिया चाहिँ लास्ट लास्ट स्टेजमा भनेको मैले सुन्छु होइन। र साँच्चीकै अब यसरी भयो, अब यस्तो हुनु नहोस् होइन। र साँच्चीकै अब राज्यमा फेरि त्यो खालको सुविधा पनि छैन होइन, यहाँ पैसा नपाउँदाखेरि चाहिँ मान्छे मर्नै पर्ने अवस्था पनि हुन्छ, यो राज्य नै यस्तो हो। त्यही भएर सडकमा छौँ हामी। शिक्षा र स्वास्थ्य भन्ने कुरा चाहिँ राज्यले हामीलाई फ्रीमा गरिदिएको भए आज सचिन जस्तो बच्चाले यो संसार छोड्नु पर्ने थिएन। साँच्चीकै फेरि पनि राज्यकै कुरा आउँछ हेर्नुहोस् है, यो जताबाट भए पनि राज्यकै कुरा आउँछ। यो राज्यको कारणले गर्दाखेरि नै यो चाहिँ नमुना मात्रै हो। सचिन बाबु चाहिँ आज संसारले एकदम मन पराएको क्यारेक्टर, मन पराएको प्रतिभा सबैले गरेर आज सबैजना लगभग पशुपतिमा हामी अभियन्ताहरू पनि छौँ यहाँ होइन। त्यसले गर्दाखेरि भोलिको डेटमा चाहिँ साँच्चीकै राज्यले शिक्षा र स्वास्थ्यमा चाहिँ अलिकति ख्याल गरिदिएको भए सचिन जस्तो बाबुले चाहिँ यो देश के अरे यो संसार छोड्नु पर्दैन थियो होइन। र अब चाहिँ फेरि यस्तो नहोस्, यो चाहिँ एउटा नमुना मात्रै हो। यस्तो हजारौँ चाहिँ पात्रहरूले ज्यान गुमाइराख्नु परेको छ यो नेपालमा चाहिँ होइन। यति भन्दै अहिलेको मेरो दुई शब्द चाहिँ यहीँ टुङ्ग्याउन चाहन्छु।
You are watching Nepal Star Online TV.